स्वागत छ। आज बिहिबार, किन आज बिहिबार महत्त्वपूर्ण छ भन्ने कुरा तपाईलाई थाहा छँदैछ। हामी हप्ताको 7वटा दिनमध्ये शनिबार बाहेक अन्य 6वटै दिन फिडब्याक सेसन गर्छौँ। अरू दिन पनि उत्तिकै महत्त्वपूर्ण छ। हामी एकदमै महत्त्वपूर्ण प्रश्नहरू इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू छलफल गर्छौँ। त्यो कुरा विगतमा शिक्षक सेवा तथा लोकसेवालाई विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूलाई सोधेका प्रश्नहरूका आधारबाट त्यो कुरा प्रमाणित भइसकेको छ, त्यो अवगत नै छ र सफल मानिएको डेली लाइफ इक्जाम र फिडब्याक सेसन हो। र त्योभन्दा बढी महत्त्वपूर्ण आज बिहिबारको फिडब्याक सेसन हुन्छ, किनभने बिहिबार हामी के गर्छौँ भन्ने तपाईँलाई थाहा छ। बिहिबार चाहिँ समसामयिक सेसन छलफल गर्छौँ। इक्जामको टाइममा तपाईँलाई एकैपटक चाहिँ समसामयिक पढ्दाखेरि के कति अपडेट भयो, कति कुराहरू अपडेट भयो भन्ने कुरा चाहिँ तपाईँलाई टाउको दुखाइको विषय हुन्छ। त्यही टाउको दुखाइको विषय नहोस् र त्यो समस्यालाई समाधान गर्नका लागि हप्ताको प्रत्येक बिहिबार समसामयिक सेसन हुँदै आइरहेको छ विगत 2-3 महिना यतादेखि नै। यदि तपाईँहरू योभन्दा अगाडिको समसामयिक भिडियोहरू हेर्न छुटाउनु भएको छ भने युट्युब च्यानलमा तपाईँहरूको प्लेलिस्ट बनाएर नै राखिदिएको छु समसामयिकलाई, तपाईँहरू गएर 10-12वटा भिडियोहरू होलान्, तपाईँहरूले हेर्न सक्नुहुनेछ। र अबको केही बेरमा म तपाईँहरूलाई आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छु। आज हामी फेसबुकमा लाइभ हुँदैनौँ, बिहिबार चाहिँ समसामयिक सेसन युट्युबबाट मात्रै लाइभ हुन्छ र युट्युबमा जोडिनु भएका सम्पूर्ण साथीहरूलाई स्वागत छ र साथीहरू जोडिने क्रममा पनि हुनुहुन्छ। र आजको सेसनलाई चाहिँ अबको केही बेरमा म तपाईँलाई सुरु गरि नै हाल्नेछु है। ल, के छ, आवाज सुनिरहनु भएको छ? साथीहरूले चाहिँ च्याट गर्नुहोस् त। Hello hello hello. ल, तपाईँहरू सेयर गर्ने काम गर्नुहोस् है। र अबको केही बेरमा म तपाईँहरूलाई आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छु। आज युट्युबबाट मात्रै तपाईँहरूको लाइभ भएको कारणले गर्दाखेरि चाहिँ है, फेसबुकबाट जोडिनुभएका साथीहरूलाई चाहिँ तपाईँलाई लिङ्क पठाउनु होला है। फेसबुकबाट जोडिने साथीहरूले आज चाहिँ युट्युबबाट मात्रै लाइभ छ। के छ, आवाज सुनिरहनु भएको छ? च्याट गर्नुहोस् त साथीहरू, आवाज सुनिन्छ? ल, साउन्ड क्लियर छ भन्नुभयो। ल, अबको केही बेरमा हामी सुरु गरिहाल्छौँ। साथीहरू जोडिने क्रममा हुनुहुन्छ, एकैछिन धैर्य गर्नुहोला। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् र इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू छन्। सबै प्रश्नहरू एकदमै मिहिनेत गरेर होइन, यसै गरेर खोज गरेर तपाईँलाई चाहिँ कलेक्सन गरेर यसरी फिडब्याक सेसन दिँदै गर्दाखेरि चाहिँ हाम्रो पनि एक्सपेक्टेसन, हाम्रो पनि अपेक्षा भनेको यो सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीहरूलाई चाहिँ लाभ दियोस् भन्ने हुन्छ है। र सबैजना साथीहरूलाई मैले स्वागत पनि गरेँ। साथीहरू जोडिने क्रममा हुनुहुन्छ, एकैछिन धैर्य गर्नुहोला। अबको केही बेरमा हामी सुरु गरिहाल्नेछौँ है त साथीहरू। ल, आज युट्युबबाट मात्रै लाइभ भएको कारणले गर्दाखेरि चाहिँ साथीहरूले लिङ्क चाहिँ अरू साथीहरूलाई पुर्याउँदै सहभागी हुनुहोला अथवा चाहिँ जोडिनु होला है त। ल, ओके, मैले ढिला गरिनँ साथीहरू है, मैले ढिला गरिनँ। तपाईँहरू स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। साथीहरूलाई चाहिँ 2 मिनटको समय दिन्छु मात्र है, साथीहरूलाई 2 मिनटको समय मात्र दिन्छु अनि हामी आजको लागि सेसन सुरु गरिहाल्छौँ है त। ल ल, तपाईँहरूले चाहिँ लिङ्क सबैजना साथीहरूले, एकजना साथीहरूले कम्तीमा पनि 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्नुहोस्। मैले फेसबुकमा पनि लिङ्क चाहिँ सेयर गरिदिएको छु, तपाईँहरू फेसबुकबाट लिङ्क सेयर गरेर आउँदा पनि हुन्छ। र त्यसका अतिरिक्त तपाईँहरूले लिङ्कलाई नै युट्युबबाट लिङ्क तपाईँहरू सेयर गर्न मिल्छ, युट्युबबाट डाइरेक्ट तपाईँहरूले लिङ्क पनि सेयर गर्न सक्नुहुनेछ है, अरू साथीहरूलाई चाहिँ पुर्याउन सक्नुहुनेछ है त। ल, तपाईँहरूको प्रत्येक हप्ताको बिहिबार चाहिँ समसामयिक सेसन हुन्छ। एम्बिसन गुरुबाट सञ्चालन हुने यो फिडब्याक सेसन चाहिँ शनिबार बाहेक हामी हप्ताको 6वटै दिन गर्छौँ। हप्ताको 6वटा दिनमध्ये तपाईँहरूको अरू दिन चाहिँ सबै टपिकहरूका, जिकेका सबै टपिकहरूका प्रश्नहरू नै छलफल गरिन्छ। तर एक दिन बिहिबार चाहिँ हामीले समसामयिक सेसन विशुद्ध रूपमा चाहिँ समसामयिक सेसनहरू छलफल गर्छौँ भन्ने कुरा तपाईँहरूले बुझ्न पर्यो है। ल, एकदमै कतिको इफेक्टिभ भइरहेको छ ल भन्नुहोस् त, यो समसामयिक सेसनले समसामयिकमा चाहिँ कतिको हेल्पफुल भइरहेछ? साथीहरू च्याट गर्नुहोस्, समसामयिकमा हेल्पफुल गरिरहेको छ कि छैन, हेल्पफुल भइरहेको छ कि छैन भन्ने कुरा हो है। भइरहेको छ सर भन्नुभयो, ल ठिक छ, ओके सुरु गरिहाल्छौँ। स्क्रिन मार्फत तपाईँले टाइमिङ देखि नै सक्नुभएको छ साथीहरू है, एकैछिन धैर्य गर्नुहोस्, सुरु भइहाल्छ आजको सेसन।
है त। ल सेयर भन्न चाहिँ साथीहरू कन्जुस नगरौँ र युट्युबबाट जोडिनु भएका साथीहरू यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर समेत जोडिनु होला है त। ठिक छ, ल आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला। र आजको लागि पहिलो नम्बर प्रश्न तपाईँहरूलाई के भनेको छ भने साथीहरू, सुरक्षा परिषदका सदस्यहरूबाट प्रश्न सोधेको रहेछ। सन् 2026बाट अथवा यो वर्षबाट कार्यकाल सुरु भएका सुरक्षा परिषदका अस्थायी सदस्य मुलुक देखाएका मध्ये कुन हो भनेको छ। प्रत्येक वर्ष चाहिँ 5वटा सदस्यका दरले परिवर्तन हुन्छन् भन्ने कुरा तपाईँलाई थाहा छ हो। र तपाईँलाई त्यो भन्दै गर्दाखेरि चाहिँ यो वर्षको सन् 2026बाट कार्यकाल सुरु भएको सुरक्षा परिषदको अस्थायी सदस्य मुलुक देखाएका मध्ये कुन हो? ल त option number 1 is Bhutan, option number 2 Pakistan, option number 3 Cambodia, option number 4 Congo गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। ल भन्नुहोस्, सन् 2026बाट कार्यकाल सुरु भएका सुरक्षा परिषदका अस्थायी सदस्य मुलुक देखाएका मध्ये कुन हो भनेर सोध्यो है। ल हेर्नुहोस्, धेरैले तपाईँहरूले पाकिस्तान भन्नुभएको छ। पाकिस्तान भनेको 2025बाट सुरु भएको होइन साथीहरू। पाकिस्तान सार्क मुलुक पाकिस्तान सन् 2025बाट सुरु भएर सन् 2026मा गएर अन्त्य हुने भन्ने छ। धेरैले पाकिस्तान भन्नुभएको छ, तर तपाईँलाई प्रश्न सन् 2026बाट भने यो वर्षबाट मात्रै कार्यकाल सुरु भएका, 2026देखि 2027सम्म कार्यकाल भएका भनेर भन्न खोजेको। 2026 जनवरी 1देखि लगेर 2026 जनवरी 1देखि लगेर 2027 डिसेम्बर 31सम्म, यो 2 वर्षको कार्यकाल हुन्छ होइन, डिसेम्बर 31सम्म कार्यकाल भएका है, कार्यकाल भएका सदस्यहरू भनेको प्रत्येक वर्ष 5वटा सदस्यहरू अथवा 5वटा मुलुकहरू परिवर्तन हुन्छन् भन्ने तपाईँलाई थाहा छ हो। 5 मुलुक चाहिँ प्रत्येक वर्ष। थोरै मैले यसको कन्सेप्ट क्लियर गरेँ। सुरक्षा परिषद भन्यो, सुरक्षा परिषद भनेको युएनओका 6वटा अङ्गमध्ये कार्यकारी अङ्ग भनेको सुरक्षा परिषद हो। यो सुरक्षा परिषदमा 5वटा स्थायी सदस्य हुन्छन् साथीहरू। स्थायी सदस्य भनेको तिनीहरूको कार्यकाल हुँदैन। अस्थायी सदस्यको कार्यकाल चाहिँ कति वर्षको हुन्छ? 2 वर्षको हुन्छ है, 2 वर्षको कार्यकाल हुन्छ र जम्मा 10वटा अस्थायी सदस्य हुन्छन्। तर 10वटा अस्थायी सदस्य भन्दै गर्दाखेरि त्यो अस्थायी सदस्य चाहिँ 10वटामा प्रत्येक वर्ष 5-5 सदस्यका दरले के हुन्छन्? परिवर्तन हुन्छन्। अब यसरी हेर्ने हो भने चाहिँ 2026मा 5वटाको कार्यकाल सकिन्छ, फेरि अर्को 27बाट अर्को सुरु हुन्छ। अब 25मा 5वटाको कार्यकाल सकियो होइन, 2025मा चाहिँ कार्यकाल सकिएका अगुद शशी भनेर पढ्नु भएको थियो, अल्जेरिया, गुयाना, दक्षिण कोरिया, स्लोभानिया, सिएरा लियोन, यो 5वटा मुलुकको कार्यकाल सकियो। त 2026बाट अन्य 5वटा सदस्य फेरि के भयो त? कार्यकाल सुरु भयो। अब यसलाई चाहिँ तपाईँहरूले बकला कोला भनेर सम्झिनुहोस् त, बकला कोला है, यी नयाँ सदस्य हुन् साथीहरू, नोट गर्नुहोस्। बकला कोला, बकला कोला भनेको चाहिँ बबाट बहराइन, बबाट बहराइन, यसै गरेर कबाट कङ्गो, नोट गर्नुहोस् है। अनि यसै गरेर चाहिँ लाबाट लाटभिया है, लाटभिया, अनि कोबाट कोलम्बिया, कोलम्बिया र लाबाट लाइबेरिया, लाबाट लाइबेरिया। ल अब आफै बुझ्नुहोस् कुन रहेछ त मिलेको विकल्प। हेर्नुहोस् त, बहराइन, बबाट बहराइन, अनि त्यस्तै गरेर चाहिँ कबाट कङ्गो, बकला बहराइन, यसै गरेर कङ्गो, अनि लाबाट लाटभिया, कोबाट कोलम्बिया र लाबाट लाइबेरिया। यो भनेको 2026 जनवरी 1 देखि कार्यकाल सुरु भएका सुरक्षा परिषदका 5वटा अस्थायी सदस्य हुन्। तपाईँलाई देखाएका मध्ये कुन हो भनेर सोधेको कारणले गर्दा यसको सही विकल्प Congo is the correct answer है। यो 5वटा मुलुक बहराइन, कङ्गो, लाटभिया, कोलम्बिया र लाइबेरिया नयाँ सुरक्षा परिषदका अस्थायी सदस्य हुन् अथवा यो वर्षदेखि सन् 2026 देखि कार्यकाल सुरु भएका 5वटा अस्थायी सदस्यहरू यिनी हुन्। 10वटा मध्ये 5वटा प्रत्येक वर्ष परिवर्तन भइरहन्छन् है। ल कङ्गो भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ करेक्सन गर्नुहोला। आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प option number 4 Congo is the correct answer. ल अगाडि बढौँ, नोट गर्ने बानीको चाहिँ विकास गरौँ है साथीहरू। ल अर्को प्रश्न हेर्नुहोस् त, र कङ्गो भनेर सही विकल्प दिनुहुने सन्तोषजी लगायत सबैजना साथीलाई बधाई छ। 95+ साथीहरूले सही विकल्प दिनुभएको छ, कङ्ग्रेचुलेसन टु अल। दोस्रो नम्बर प्रश्न, गायन reality show the voice of Nepal season 7 को उपाधि कसलाई प्रदान भएको छ? Option number 1 Sagar Sansar, option number 2 Process Pandey, option number 3 Punam Gurung, option number 4 Nita Thapa Magar. गायन reality show the voice of Nepal season 7 को उपाधि कसलाई प्रदान भएको छ भनेर सोधेको छ है त। ल, यो चाहिँ ऐतिहासिक एउटा चाहिँ विजय पनि हो, किनकि गायन reality show the voice of नेपालमा एउटा ऐतिहासिक चाहिँ अवस्था पनि सिर्जना भएको छ, त्यो तपाईँलाई थाहा छँदैछ होइन। एकैछिनमा तपाईँलाई फिडब्याक दिन्छु नै। गायन reality show the voice of Nepal season 7 को उपाधि कसलाई प्रदान गरिएको छ? सागर संसार, प्रोसेस पाण्डे, पुनम गुरुङ र निता थापा मगर गरेर चारवटा विकल्प रहेको थियो। अब सही विकल्प दिनुभएका साथीहरूको ठिक छ, अन्य साथीहरूले यता करेक्सन गर्नुहोला। The voice of Nepal भनेको चाहिँ गायन रियालिटी सो हो एउटा, र त्यो गायन रियालिटी सोको यो वर्ष 2082 को सिजन भनेको सिजन 7 अथवा सातौँ सिजन हो, जस अन्तर्गत चाहिँ उपाधि अथवा विनर हुन सफल हुनुभएको छ निता थापा मगर। दैलेखको निता थापा मगर चाहिँ उहिले यो चाहिँ विनर हुन सफल हुनुभएको छ दैलेखको निता थापा मगर। र यो चाहिँ टिम राजुबाट है, टिम राजुबाट रिप्रेजेन्ट गर्दै है, टिम राजु लामाबाट रिप्रेजेन्ट गर्दै दैलेखको निता थापा मगरले विजय प्राप्त गर्नुभएको छ अथवा यो उपाधि भोइस अफ नेपाल सिजन 7 को उपाधि प्राप्त गर्नुभएको छ। यो किन चाहिँ ऐतिहासिक क्षण हो भने साथीहरू, the voice of नेपालको यो 7वटा सिजन आउँदासम्म पहिलो महिला हो है, पहिलो महिला उपाधि, पहिलो महिला उपाधि हो साथीहरू है त। पहिलो महिला उपाधि भनेको पहिलो पटक चाहिँ महिलाले पाएको उपाधि हो, निता थापा मगरले पाउनु भएको थियो। र प्रोसेस पाण्डेले चाहिँ गत वर्ष है त, र सागर संसार भनेको चाहिँ फर्स्ट रनर अप हुनुभयो है, फर्स्ट रनर अप भनेको चाहिँ सागर संसार हो अथवा उपविजेता जस्तो बुझ्नुहोस्। र प्रोसेस पाण्डेले चाहिँ सिजन 6 को उपाधि प्राप्त गर्नुभएको थियो है त, सिजन 6 को उपाधि प्राप्त गर्नुभएको थियो धादिङका प्रोसेस पाण्डेले। र अहिले गायन reality show the voice of Nepal season 7 को उपाधि निता थापा मगर, दैलेखको निता थापा मगरलाई प्रदान गरिएको छ, उहाँले पाउनुभएको छ र जुन चाहिँ पहिलो महिला उपाधि हो टिम राजुबाट रिप्रेजेन्ट गर्दै है त। ल, निता थापा मगर भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला। आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प दिनुहुने पुनमजी लगायत सबैजना साथीहरूलाई चाहिँ बधाई छ। 301 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ, कङ्ग्रेचुलेसन टु अल है। ल, अर्को प्रश्न आजको लागि तेस्रो नम्बर प्रश्नतिर लागौँ र तेस्रो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। नेपालको तर्फबाट आइसिसी T20 विश्वकपमा अर्धशतक प्रहार गर्ने दुई खेलाडी कुन कुन हुन्? अप्सन नम्बर 1 सोमपाल कामी र Dipendra Singh Airee, option number 2 Subash Khakurel र Dipendra Singh Airee, option number 3 Rohit Paudel र दिपेन्द्र सिंह एरी र पारस खड्का र दिपेन्द्र सिंह एरी। नेपालको तर्फबाट आइसिसी T20 विश्वकपमा अर्धशतक प्रहार गर्ने हालसम्म दुई खेलाडीहरू छन्। त्यो दुई खेलाडीहरू कुन कुन हुन् भनेको छ। सोमपाल कामी र दिपेन्द्र सिंह एरी, सुभाष खकुरेल र दिपेन्द्र सिंह एरी, रोहित पौडेल र दिपेन्द्र सिंह एरी, पारस खड्का र दिपेन्द्र सिंह एरी। ल भन्नुहोस् त साथीहरू, नेपालको तर्फबाट आइसिसी T20 विश्वकपमा अर्धशतक प्रहार गर्ने दुई खेलाडीहरू कुन कुन हुन् है? र एउटा चाहिँ यो ऐतिहासिक कीर्तिमान पनि हो हैन, र अहिलेसम्म दुईजनाले मात्रै अर्धशतक प्रहार गरेका छन्। र यो सिजन जुन 2026 को जारी आइसिसी T20 Nepal त अहिले टप 8मा पुग्न सकेन, बाहिरिसकेको छ र नेपालले खेल्नुपर्ने खेल पुरा गरिसक्यो। अब योभन्दा पछाडि यो वर्षका लागि नेपालले अरू कुनै खेलहरू खेल्न पाउँदैन किनकि टप 8मा पुग्न सकेन नेपाल। र त्यसका अतिरिक्त तपाईँले के बुझ्नु पर्यो भने नेपालको तर्फबाट आइसिसी T20 विश्वकपमा अर्धशतक भनेको चाहिँ 50 रन पुर्याउने भने हो। 50 रनलाई चाहिँ अर्धशतक भन्छ। अर्धशतक प्रहार गर्ने दुई खेलाडीहरू चाहिँ सुभाष खकुरेल र दिपेन्द्र सिंह एरी हुन्। सुभाष खकुरेलले चाहिँ 2014मा पहिलो पटक नेपाल विश्वकपमा सहभागी 2014मा भएको थियो है। सन् 2014को आइसिसी T20 विश्वकपमा पहिलो पटक नेपाल सहभागी भएको थियो। त्यति बेला सुभाष खकुरेलले चाहिँ अर्धशतक प्रहार गरेका थिए। र अहिले 2026मा जारी आइसिसी T20मा चाहिँ दिपेन्द्र सिंह एरीले दुई अर्धशतक प्रहार गरेका छन्। दुई अर्धशतक प्रहार गरेका छन्। दुई अर्धशतक विभिन्न दुईवटा गेममा दुईवटा अर्धशतक प्रहार गरे दिपेन्द्र सिंह एरीले। यसरी हेर्ने हो भने आइसिसी T20 विश्वकपमा अर्धशतक प्रहार गर्ने दुईवटा खेलाडी सुभाष खकुरेल र दिपेन्द्र सिंह एरी। सुभाषले चाहिँ 2014 सालको विश्वकपमा प्राप्त गरेका थिए र दिपेन्द्र सिंह एरीले अहिले चाहिँ दुई अर्धशतक प्रहार गरे 2026को वर्ल्ड कपमा।
र अर्को कुरा सोमपाल कामी, आइसिसी T20 विश्वकपमा सोमपाल कामीको पनि एउटा चाहिँ कीर्तिमानी छ अथवा एउटा चाहिँ उनले रेकर्ड बनाएका छन्। त्यो भनेको चाहिँ नेपालको तर्फबाट सोमपाल कामीले 10 विकेट लगेको, त्यो भनेको सर्वाधिक विकेट लिने खेलाडी हुन् है। ल, नेपालको तर्फबाट सर्वाधिक विकेट लिने खेलाडी, नेपालको तर्फबाट हेर्नुहोस् है, नेपालको तर्फबाट आइसिसी T20 विश्वकपमा, आइसिसी T20 विश्वकपमा सर्वाधिक विकेट लिने, विश्वकपमा सर्वाधिक विकेट लिने खेलाडी भनेको सोमपाल कामी है। सर्वाधिक विकेट लिने खेलाडी को बनेका छन् भनेर सोध्यो भने सोमपाल कामी 10वटा विकेट लिएका छन् सोमपाल कामीले। अहिलेसम्मको सबै भने अब फेरि है, यो वर्षको मात्रै होइन कि सबै। सोमपाल कामी र सोमपाल कामीले चाहिँ कतिवटा, 10वटा चाहिँ विकेट लिएका छन् नेपालको तर्फबाट। यो सबैभन्दा धेरै हो आइसिसी T20 विश्वकपमा। यसरी चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। अनि एउटा क्यानाडाका युवराज सम्राले चाहिँ अर्को पनि रेकर्ड बनाएका छन् यो वर्ष। क्यानाडाको, यो पनि लेखिहाल्नुहोस्, प्रसङ्ग आइहाल्यो। क्यानाडाको युवराज सम्रा है, युवराज सम्रा भनेको चाहिँ शतक प्रहार गर्ने सबैभन्दा कान्छा खेलाडी बनेका छन्। एकदमै दुर्लभ कीर्तिमानी, यो पनि जानिराख्नु। शतक प्रहार गर्ने आइसिसी T20 विश्वकपमा शतक प्रहार, शतक भनेको 100 रन, शतक प्रहार गर्ने कान्छा खेलाडी को हुन् भनेर सोध्यो भने यो चाहिँ युवराज सम्रा, यो चाहिँ 19 वर्षका युवराज सम्राले चाहिँ शतक प्रहार गरेका छन्। हेर्नुहोस् त, यो भनेको आइसिसी T20 विश्वकपमा सबैभन्दा कम उमेरमा शतक प्रहार हो, 100 रनलाई शतक भन्छ है। ल, यसरी तपाईँलाई ध्यान दिनु पर्यो। र नेपालको तर्फबाट भनेको छ सुभाष खकुरेल र दिपेन्द्र सिंह एरी। ल, सुभाष खकुरेल र दिपेन्द्र सिंह एरी भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ अरूले करेक्सन गर्नुहोस् है त। अर्को प्रश्न, आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प दिनुहुने पुष्पराजजी लगायत सबैजना साथीलाई बधाई छ। 77 प्लस साथीले सही विकल्प दिनुभयो। र चौथो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। आगामी कोप 31 सन् 2026 कुन स्थानमा आयोजना हुने भएको छ? यो तय गरिएको छ, मिति पनि लेखाइदिन्छु। Option number 1 Belem, option number 2 Baku, option number 3 Australia, option number 4 Antalya है। आगामी कोप 31 सन् 2030 मा कुन स्थानमा आयोजना हुने भएको छ भनेर एकदमै मिठो प्रश्न। Option number 1 is Belem, option number 2 is Baku, option number 3 is Australia, option number 4 is Antalya गरेर चारवटा विकल्प रहेको छ। बेलेम भनेको ब्राजिलको बेलेम, बाकु भनेको चाहिँ अजरबैजानको बाकु, अस्ट्रेलियाको अस्ट्रेलिया, अन्टाल्या टर्कीको अन्टाल्या है, अन्टाल्या टर्की, अहिले चाहिँ टर्कीलाई टर्कीए भन्छ होइन, Antalya Turkey, Australia Australia, Baku Azerbaijan, Belem Brazil. यहाँ तपाईँलाई चाहिँ देश नभनेर के भनेको छ भने आयोजना कुन स्थानमा आयोजना हुँदैछ यसको मिति पनि तय गरिसकिएको छ। त्यो तपाईँहरूले चाहिँ पहिलो पटक सम्भवतः मेरै क्लासबाट तपाईँहरू थाहा पाउँदै हुनुहुन्छ, यो याद गर्नुहोस् है त साथीहरू। ल हेर्नुहोस्, अब यो कोप सम्मेलन भनेर तपाईँलाई थाहा छ, जलवायु परिवर्तनसँग सम्बन्धित कोप सम्मेलन बारम्बार इक्जामहरूमा सोधिरहेको हुन्छ। अस्ति अब गण्डकीलाई सोध्यो, अफिसरलाई सोध्यो होइन कोप सम्मेलनकै बारेमा। कोप 31 भनेको 2026मा आयोजना हुने कोप भनेको अथवा कोपको संस्करण भनेको 31औँ हो। अहिले 2025 नोभेम्बर 10 देखि 21सम्म हेर्नुहोस् त, 2025 नोभेम्बर 10 देखि 21, नोभेम्बर 10 देखि 21 पनि नोट गर्नुहोस्, 10 देखि 21सम्म चाहिँ ब्राजिलको बेलेममा भयो। ब्राजिलको बेलेममा भएको भनेको चाहिँ यो कोप 30 हो है। ब्राजिलको बेलेममा यो वर्षको कोप सम्मेलन अथवा चाहिँ कोप 30 भएको थियो। यो वर्षको कोप सम्मेलन कोप 30 हो। यो आयोजना भइसकेको छ। कहाँ भएको छ त? कोप 30 ब्राजिलको बेलेममा भएको छ। कहिले? 2025 नोभेम्बर 10 देखि लगेर 21सम्म। यो इम्पोर्टेन्ट छँदैछ। यसका अतिरिक्त अब 2026मा आयोजना हुने भनेको चाहिँ 2026 नोभेम्बर 9 देखि लगेर हेर्नुहोस् है, 2026 नोभेम्बर 9 देखि लगेर 20सम्म आयोजना हुँदैछ। कहाँ हुँदैछ त? अन्टाल्या टर्की, अन्टाल्या टर्कीमा हुँदैछ, अन्टाल्या टर्कीमा हुँदैछ। र यो भनेको चाहिँ कति हो त? 31औँ कोप हो, कोप 31 हो। यो कुरा बुझ्ने। पहिला चाहिँ कोप 31 भनेको चाहिँ के अरे अस्ट्रेलियामा हुने भनिएको थियो, तर यो कोप 31 भन्दा पछाडि चाहिँ टर्की र अस्ट्रेलियाको सम्झौता अनुसार कोप 31 भनेको टर्कीमा आयोजना हुँदैछ। मैले बारम्बार तपाईँलाई भनिसकेको छु। र ठाउँ भनेको टर्कीको अन्टाल्या तय गरिएको छ। कहिले तय गरियो त? 2026 नोभेम्बर 9 देखि लगेर नोभेम्बर 20सम्म।
हुने भनेर तय गरिसकेको छ र यसको सही विकल्प Antalya is the correct answer। ल, अन्टाल्या भनेका साथीहरूको मिलेको छ। यो अन्टाल्या भनेको टर्कीको अन्टाल्या भन्ने स्थानमा हुँदैछ कोप 31 र यो पनि कोप 30 को पनि मिति गण्डकीलाई पनि सोध्यो र विभिन्न इक्जामहरूमा सोधिरहेछ, भिभिआइपी हो, यो पनि तपाईँहरूले जानिराख्नुहोला, एकदमै महत्त्वपूर्ण छ साथीहरू। अन्टाल्या भनेका साथीहरूको मिल्यो, अरूले करेक्सन गर्ने है। ल, आजको लागि चौथो नम्बर प्रश्नको अन्टाल्या पहिलो पटक यो तपाईँले सुन्नुभयो होला होइन, ठिक छ है। त्यही आसमान सरको क्लासमा सहभागी हुनुको फाइदा त छ नि त, धेरै कुराहरू तपाईँले सिक्न पाउनुहुन्छ है। पहिला अस्ट्रेलिया नै हुने भन्ने थियो, तर अहिले चाहिँ अब यो टर्की भन्ने भएको छ, यो चाहिँ अपडेट भयो है। ल ओके, पाँचौँ नम्बर प्रश्नतिर लागौँ र आजको लागि पाँचौँ नम्बर प्रश्न, नेपालले आइसिसी T20 विश्वकपमा 12 वर्षपछि कुन देश विरुद्ध ऐतिहासिक विजय प्राप्त गरेको छ? Option number 1 Scotland, option number 2 West Indies, option number 3 Italy, option number 4 England। नेपालले आइसिसी T20 विश्वकपमा 12 वर्षपछि विजय प्राप्त गरेको छ, त्यो कुन देश विरुद्ध ऐतिहासिक विजय प्राप्त गर्यो त? Option number 1 is Scotland, option number 2 West Indies, option number 3 Italy, option number 4 England। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। अहिलेसम्म नेपालले 3 पटक मात्रै जित हासिल गरेको छ आइसिसी T20 विश्वकपमा र पहिला 2014मा गरेको थियो, योभन्दा अगाडि 2024मा चाहिँ गर्न सकेन होइन। र आइसिसी T20 विश्वकपमा चाहिँ 2014मा विजय प्राप्त गरेको, अब 12 वर्षपछि 2016मा चाहिँ विजय प्राप्त गरेको छ। यो ऐतिहासिक हो, यो तपाईँलाई सोध्न सक्छ, एकदमै चर्चा आएको विषय पनि हो, यस्ता कुराहरूलाई ख्याल गर्नुहोला। यसको सही विकल्प भनेको चाहिँ स्कटल्यान्ड है। स्कटल्यान्डलाई चाहिँ 7 विकेटले पराजित गरेको थियो, 7 विकेटले पराजित गरेको स्कटल्यान्डलाई। यो चाहिँ जारी आइसिसी T20मा हो है त। आइसिसी T20 2026 2026 को आइसिसी क्रिकेटमा 7 विकेटले पराजित गरेको, 7 विकेटले पराजित गरेको स्कटल्यान्डलाई नेपालले र यसको सही विकल्प स्कटल्यान्ड। अहिलेसम्म आइसिसी T20 विश्वकपमा नेपालले कतिपटक विजय प्राप्त गरेको छ? 3 पटक। कतिपटक अहिलेसम्म नेपालले 3 पटक प्राप्त गरेको छ। 3 पटक भनेको यो खेल मात्रै 3 पटक हो फेरि है, उपाधि त होइन, नेपालले खेल्न पाउने ठुलो कुरा हो क्या साथीहरू। वर्ल्ड कप गेम चाहिँ 3 पटक जितेको छ। 3 पटक भनेको 2014मा चाहिँ अफगानिस्तान र हङकङलाई जितेको थियो। 2014मा चाहिँ अफगानिस्तान र हङकङलाई, अफगानिस्तान र हङकङलाई चाहिँ विजय प्राप्त गरेको थियो हङकङ। र त्यस्तै गरेर चाहिँ अहिले 12 वर्षपछि 2014मा जितेको, अहिले 2026मा होइन, 2026मा 12 वर्षपछि स्कटल्यान्ड विरुद्ध चाहिँ विजय प्राप्त गर्दै 12 वर्षपछि ऐतिहासिक विजय प्राप्त गरेको छ। यो चाहिँ स्कटल्यान्ड विरुद्धको खेलमा हो है त। अहिलेसम्म जम्मा 3 पटक गेम जितेको छ, एउटा अफगानिस्तान, एउटा हङकङ, एउटा स्कटल्यान्ड। 14मा दुईटासँग जितेको र अहिले चाहिँ स्कटल्यान्डसँग जितेको छ। र यसरी स्कटल्यान्ड भनेका साथीहरूको मिलेको छ है, अरू साथीहरूले करेक्सन गर्नु होला, हेर्नुहोस् है त। ल, Scotland option number 1, Scotland is the correct answer। सहभागी पनि 3 पटक भएको छ, 2014, 2024 र 2026मा। ओके, एकदमै तताएको विषय हो, यो सोध्न सक्छ। र छैटौँ नम्बर प्रश्नतिर लागौँ। विश्व अन्तर्राष्ट्रिय घटनाक्रमबाट प्रश्न सोध्यो, यो पनि एकदमै मिठो प्रश्न हो। सन् 2026 फेब्रुअरीमा बङ्गलादेशको प्रधानमन्त्री बन्न सफल राजनीतिज्ञ को हुन्? अहिले चाहिँ सार्क कन्ट्री बङ्गलादेशको प्रधानमन्त्री को छन्? सादिक शेख, फरहान अली, तारिक रहमान, जमाल हसन। सन् 2026 फेब्रुअरीमा बङ्गलादेशको प्रधानमन्त्री बन्न सफल राजनीतिज्ञ को हुन् त? है, सादिक शेख हुन् कि, है फरहान अली हुन् कि, तारिक रहमान हुन् कि जमाल हसन हुन् त? एकदमै मिठो प्रश्न यो पनि। ल, यसको सही विकल्प भनेको चाहिँ तारिक रहमान हुन् है। अहिले अब वर्तमान बङ्गलादेशका प्रधानमन्त्री को हुन्? तारिक रहमान हुन्। र तारिक रहमान चाहिँ कहिले प्रधानमन्त्री बने त? 2026 फेब्रुअरी 17मा है, 2026 फेब्रुअरी 17मा प्रधानमन्त्री बने। र तारिक रहमान चाहिँ कुन पार्टीका हुन्? बङ्गलादेश राष्ट्रिय पार्टी, बङ्गलादेश राष्ट्रिय पार्टीका चाहिँ अध्यक्ष, बङ्गलादेश राष्ट्रिय पार्टी है, बङ्गलादेश राष्ट्रिय पार्टी, यसलाई चाहिँ बङ्गलादेश नेसनल पार्टी BNP भन्छ, BNP है, BNP का अध्यक्ष बङ्गलादेश राष्ट्रिय पार्टी बङ्गलादेश नेसनल पार्टी BNP का अध्यक्ष तारिक रहमान 2026 फेब्रुअरी 17 मा प्रधानमन्त्री बनेका छन्। यसरी सार्क कन्ट्री बङ्गलादेशले नयाँ प्रधानमन्त्री पायो। र यो जुन बङ्गलादेशको विद्यार्थी आन्दोलन भएको थियो नि 2024 मा हो, त्यो 2024 भन्दा पछाडि अहिले अन्तरिम चाहिँ सरकारका रूपमा अहिले फेब्रुअरीमा निर्वाचन भइसकेपछि यो जुन बङ्गलादेश राष्ट्रिय पार्टीले बहुमत प्राप्त गर्यो स्पष्ट रूपमा र तारिक रहमान चाहिँ प्रधानमन्त्री भएका छन् फेब्रुअरी 17 मा है त। र यिनी भनेका जियाउल रहमान पढ्नु भएको छ नि साथीहरू, सार्कको अवधारणा ल्याउने व्यक्ति हो, उनकै छोरा हुन्, जियाउल रहमानका छोरा। र अस्ति भर्खरै बङ्गलादेशको प्रथम महिला प्रधानमन्त्री बेगम खालिदा होइन निधन भयो भन्ने पढ्नुभयो नि, हो त्यो बेगम खालिदा जियाका छोरा हुन्, बेगम खालिदा जिया र जियाउल रहमानका छोरा हुन् यो तारिक रहमान भनेको चाहिँ है त। र तारिक रहमान भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोला। बङ्गलादेशले नयाँ प्रधानमन्त्री पायो र त्यो प्रधानमन्त्रीको नाम भनेको चाहिँ तारिक रहमान। ल ओके, र यसै गरेर चाहिँ छैटौँ नम्बर प्रश्नको सही विकल्प दिनुहुने पुनमजी लगायत सबैजना साथीलाई बधाई छ। र आजको लागि सातौँ नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। 2082 सालमा कतिौँ सेना दिवस मनाइएको छ है? 264औँ, 263औँ, 262औँ, 261औँ अथवा चाहिँ यो वर्ष मनाइएको है, यो वर्ष मनाइएको सेना दिवस चाहिँ कतिौँ हो त? 264औँ, 263औँ, 262औँ, 261औँ। सेना दिवस कहिले मनाइन्छ भनेर त आयोगले 3-4 पटक नै प्रश्न सोधिसकेको छ। सेना दिवस कुन चाहिँ पर्वमा मनाइन्छ ल भन्नु त? सेना दिवस कुन पर्वको दिन मनाइन्छ भनेर आयोगले 3-4 पटक प्रश्न सोधिसकेको छ है। ल भन्नुहोस्, कुन पर्वको दिन सेना दिवस मनाइन्छ त? शिवरात्रिको दिन हो कि होइन? महाशिवरात्रिको दिन सेना दिवस मनाइन्छ। यो वर्ष पनि सेना दिवस मनाइयो, महाशिवरात्रि अस्ति भर्खर होइन, महाशिवरात्रिको दिन सेना दिवस मनाइन्छ। त्यो कुरा यो बुझ्नुहोस्, बेसिक कुरा, 2-3 पटक सोधिसकेको क्वेसन हो। सेना दिवस कहिले मनाइन्छ? महाशिवरात्रि जहिले पर्यो त्यही दिन सेना दिवस मनाइन्छ है। कहिले? महाशिवरात्रि, महाशिवरात्रिको दिन है, महाशिवरात्रि पर्वको दिन मनाइन्छ। यो बेसिक कुरा यो बुझ्नुहोस्, पर्वको दिन चाहिँ मनाइन्छ। र यो वर्ष 2082 सालमा मनाइएको सेना दिवस चाहिँ कतिौँ राष्ट्रिय सेना दिवस हो भनेर सोध्यो। यो भनेको 263औँ सेना दिवस हो है त। 263औँ भनेका साथीहरूको मिलेको छ। यो वर्ष महाशिवरात्रिको दिन 263औँ सेना दिवस मनाइयो 2082 सालमा र 263औँ is the correct answer. ल अरू साथीहरूले चाहिँ अरू कमेन्ट गर्नुभएका साथीहरूले करेक्सन गर्नुहोला। र देशभक्तजीले सबैभन्दा सुरुमा सही विकल्प दिनुभएको छ, लगायत सबैजना साथीलाई बधाई छ। ओके, आजको लागि आठौँ नम्बर प्रश्नतिर लागौँ। र आठौँ नम्बर प्रश्न, विश्व रेडियो दिवस प्रत्येक वर्ष कुन तारिकमा मनाइन्छ? Option number 1 February 17, option number 2 February 15, option number 3 February 13 है, अप्सन नम्बर 4 फेब्रुअरी 11। विश्व रेडियो दिवस, इन्टरनेसनल रेडियो डे अथवा वर्ल्ड रेडियो डे प्रत्येक वर्ष कुन तारिकमा मनाइन्छ भनेर सोध्यो है। February 17, February 15, February 13, February 11। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, आफ्नो प्रोफाइलमा पनि सेयर गरेर राखिहाल्नु साथीहरू है। र प्रत्येक बिहिबार चाहिँ समसामयिक सेसन हुन्छ, त्यही तपाईँहरूले माइन्ड मेकअप बनाउने। र हामी आजको लागि आठौँ नम्बर प्रश्नमा छौँ। विश्व रेडियो दिवस प्रत्येक वर्ष कुन तारिकमा मनाइन्छ भन्यो। र यो वर्ल्ड रेडियो डे, वर्ल्ड अथवा चाहिँ इन्टरनेसनल रेडियो डे है, रेडियो डे भनेको चाहिँ प्रत्येक वर्ष फेब्रुअरी 13 मा मनाइन्छ। अनि कहिलेदेखि मनाउन सुरु गरियो त? सन् 2012 देखि मनाउन सुरु है, 2012 देखि मनाउन सुरु गरिएको हो रेडियो दिवस, सन् 2012 देखि मनाउन सुरु गरिएको। र नारा यो वर्ष 2026 को नारा चाहिँ के छ त? सन् 2026 को नारा, सन् को नारा है, सन् 2026 को अथवा सन् 2026 को रेडियो दिवसको नारा भने हो radio and artificial intelligence, radio and artificial intelligence है। अनि त्यस्तै गरेर चाहिँ intelligence, AI is a tool not a voice, AI is a tool not a voice. ल हेर्नुहोस्, यसरी चाहिँ बुझ्नु पर्यो है। GNC intelligence. हेर्नुहोस् त, radio and artificial intelligence, AI is a tool not a voice भन्ने नाराका साथ 2026 को रेडियो दिवस मनाइयो र रेडियो दिवस प्रत्येक वर्ष फेब्रुअरी 13 मा मनाइन्छ। फेब्रुअरी 13 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। ल, आजको लागि 8औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 फेब्रुअरी 13। ओके, र आजको लागि 9 नम्बर प्रश्नतिर लागौँ र 9 नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ र प्रश्नले के भनेको छ भने एसियाली विकास बैङ्कको दक्षिण एसिया विभाग महानिर्देशिकामा नियुक्त हुन सफल नेपाली को हुन्? Option number 1 Sona Shrestha, option number 2 Sabita Bhandari, option number 3 Nirmala Sharma, option number 4 Chandrakala Paudel. एसियाली विकास बैङ्कको दक्षिण एसियाली विभाग महानिर्देशिकामा चाहिँ नेपाली नियुक्त हुनुभएको छ। उहाँ चाहिँ को हुनुहुन्छ त? सोना श्रेष्ठ, सबिता भण्डारी, निर्मला शर्मा र चन्द्रकला पौडेल गरेर चारवटा विकल्प दिएको छ। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँले कमेन्ट गर्नुहोस् है त। ल, अब यसको चाहिँ मिति जानिराख्नुहोस्, अरू चाहिँ यो तपाईँले बुझिसक्नुभयो। दक्षिण एसियाली विभाग भन्ने बित्तिकै दक्षिण एसियाली मुलुकहरू विभिन्न चाहिँ नेपाल, भारत, भुटान, बङ्गलादेश, मालदिप, श्रीलङ्का लगायतका विभिन्न देशहरूको चाहिँ हेर्ने गरी नियुक्त हुनुभएको हो होइन। यो चाहिँ विभिन्न महानिर्देशिका हुन्छन् जस अन्तर्गत दक्षिण एसियाली विभागबाट चाहिँ नेपालको तर्फबाट नियुक्त हुनुभएको छ अथवा नेपाली नागरिक चाहिँ नियुक्त हुनुभएको छ। नेपालको तर्फबाट भन्दा पनि दक्षिण एसियाली विभाग महानिर्देशिकामा नियुक्त हुनुभएको र तपाईँलाई नाम सोधेको छ निर्मला शर्मा, सबिता भण्डारी, चन्द्रकला पौडेल र सोना श्रेष्ठ मध्ये को त? सोना श्रेष्ठ। माघ 29 होइन त। ल, 2082 माघ 29 अथवा चाहिँ 2026 सन् 2026 सन् 2026 फेब्रुअरी 12, फेब्रुअरी 12मा चाहिँ नियुक्त है त। 2026 फेब्रुअरी 12 अथवा चाहिँ 2082 माघ 19 र 29मा चाहिँ नियुक्त हुनुभएको। यो चाहिँ सन् र विक्रमसम्म दुइटैमा जानुहोस्। Sona Shrestha is the correct answer. Sona Shrestha भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोला। आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प सोना श्रेष्ठ। र त्यस्तै गरेर प्रिन्सजीले चाहिँ सबैभन्दा सुरुमा सही विकल्प दिनुभएको छ। लगायत 293 many participant have give the correct answer, congratulation to all. Then हामी आजको लागि 10औं नम्बर प्रश्नमा प्रवेश गरौँ र स्क्रिन मार्फत देखिसक्नु भएको छ। आजको लागि 10औं नम्बर प्रश्न, नेपालमा पहिलो पटक सालक सम्मेलन कहाँ सम्पन्न भएको छ? पहिलो सालक सम्मेलन, option number 1 Banke, option number 2 Jhapa, option number 3 Chitwan, option number 4 Kaski है। नेपालमा पहिलो पटक सालक सम्मेलन कहाँ सम्पन्न भएको छ? यो चाहिँ बागमती प्रदेश सरकारले वन तथा वातावरण मन्त्रालयको आयोजनामा भएको हो। यो आयोजना गर्ने चाहिँ होइन। नेपालमा पहिलो पटक सालक सम्मेलन कहाँ सम्पन्न भएको छ भनेर सोध्यो। Option number 1 is Banke, option number 2 Jhapa, option number 3 Chitwan, option number 4 Kaski गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँले कमेन्ट गर्नुहोस् है त।
ल, यसको सही विकल्प भनेको चाहिँ चितवनको माडीमा हैन, चितवनको माडीमा भएको थियो। अब कहिले र कहाँ पहिलो पटक सालक सम्मेलन कहिले, अनि त्यस्तै गरेर चाहिँ कहाँ, यसको आयोजक पनि जानिराख्नुहोस् न त, यसको आयोजक को त, आयोजक कहिले भयो त? पहिलो पटक नेपालमा सालक सम्मेलन कहिले मनाइएको छ? 2082 साल माघ 26 गते हैन त, माघ 26 गते। कहाँ? माडी, चितवनको माडीमा, चितवनको माडीमा सालक सम्मेलन भएको छ र आयोजक भनेको चाहिँ बागमती प्रदेश, बागमती प्रदेश वन तथा वातावरण मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, वातावरण मन्त्रालय। र यसरी तपाईँलाई कुन जिल्ला भनेको छैन, Chitwan is the correct answer. ल, चितवन भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस्। नेपालमा पहिलो पटक सालक सम्मेलन 2082 माघ 26 गते चितवनको माडीमा सम्पन्न भयो। यो चाहिँ बागमती प्रदेश वन तथा वातावरण मन्त्रालयको आयोजकमा सम्पन्न भएको, आयोजनामा सम्पन्न भएको हो है त। दशौं नम्बर प्रश्नको सही विकल्प चितवन भनेर दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ बधाई छ। बबीजी लगायत 282 प्लस साथीले सही विकल्प दिनुभयो, कङ्ग्रेचुलेसन है। सालक भनेको जनावर हो क्या, एक प्रकारको जनावर हो सालक। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको प्रतिवेदन 2082 अनुसार कार्य सम्पादन मूल्याङ्कनमा मुलुककै पहिलो स्थानमा रहन सफल स्थानीय तह कुन हो? अप्सन नम्बर 1 मेचीनगर नगरपालिका, अप्सन नम्बर 2 पानिनी गाउँपालिका, अप्सन नम्बर 3 चौर जहारी नगरपालिका, अप्सन नम्बर 4 इच्छा कामना गाउँपालिका। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको प्रतिवेदन 2082 अनुसार कार्य सम्पादन मूल्याङ्कनमा यो वर्षकै है उत्कृष्ट स्थानीय तहका रूपमा चाहिँ अथवा पहिलो स्थानमा रहन सफल स्थानीय तह कुन हो भनेर सोधेको छ। मेचीनगर नगरपालिका, पानिनी गाउँपालिका अनि चौरजहारी नगरपालिका र इच्छा कामना गाउँपालिका गरेर चारवटा विकल्प दिएको छ हैन। अप्सन नम्बर 1 2 यो चाहिँ माघ 29 गते सार्वजनिक गरेको हो। माघ 29 गते राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले प्रतिवेदन सार्वजनिक गर्छ र यस्तै क्वेसन गत वर्ष सङ्घीय नासुलाई सोधेको थियो है। यस्तै क्वेसन गत वर्ष सङ्घीय नासुलाई सोधेको थियो। यो वर्ष पनि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको प्रतिवेदन 2082 को चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा हेर्ने हो भने चाहिँ प्रदेशगत अवस्था हेर्ने हो भने चाहिँ सबभन्दा उत्कृष्ट प्रदेश सुदूरपश्चिम प्रदेश बनेको छ। 7वटा प्रदेशमध्ये सबैभन्दा उत्कृष्ट प्रदेश अहिले है, कार्य सम्पादन मूल्याङ्कनका आधारमा सबैभन्दा उत्कृष्ट प्रदेश सुदूरपश्चिम प्रदेशले कति अङ्क ल्यायो? 45.70 अङ्क है, 45.70 अङ्क प्राप्त गरेको छ 100 अङ्कमा। अनि प्रदेश अन्तर्गत हेर्ने हो भने सबैभन्दा कम, यो चाहिँ धेरै भयो, सुदूरपश्चिम प्रदेश धेरै, र सबैभन्दा कम भनेको चाहिँ के हो भने साथीहरू मधेस प्रदेश। 7वटा प्रदेशमध्ये कार्य सम्पादन मूल्याङ्कनमा सबैभन्दा पछिल्लो रहेको प्रदेश अहिले मधेस प्रदेश हो। मधेस प्रदेशले जम्मा 27.28%, 27.28 अङ्क चाहिँ प्राप्त गरेको छ 100 अङ्कमा है। 50 कुनै पनि चाहिँ प्रदेशले कटाउन सकेका छैनन्। यो प्रदेशगत अवस्था यो बुझ्नु होला। र यो जुन स्थानीय तहको तपाईँहरूलाई चाहिँ के सोध्छ भने मुलुककै पहिलो स्थानमा अथवा उत्कृष्ट स्थानीय तह बन्न सफल भनेर सोध्दै गर्दाखेरि यसको सही विकल्प पानिनी गाउँपालिका हो। पानिनी गाउँपालिका भनेको अर्घाखाँचीमा पर्छ। पानिनी गाउँपालिका अर्घाखाँची है, अर्घाखाँची जिल्लाको पानिनी गाउँपालिकाले अहिले मुलुककै 753वटै स्थानीय तहमा उत्कृष्ट अङ्क प्राप्त गरेको छ। कति अङ्क प्राप्त गर्यो त? 83.84 होइन त, 83.84 अङ्क चाहिँ प्राप्त गरेको छ। अनि नगरपालिकाको अवस्था हेर्ने हो भने चौरजारी नगरपालिका चाहिँ नेपालकै सबैभन्दा उत्कृष्ट नगरपालिका दोस्रो स्थानमा चाहिँ 52.15 अङ्क प्राप्त गर्दै है, यसले चाहिँ चौरजारी नगरपालिकाले 52.15 अङ्क, यो चाहिँ नेपालकै दोस्रो चौरजारी नगरपालिका रुकुम पश्चिम, चौरजारी नगरपालिका रुकुम पश्चिमले चाहिँ नेपालकै दोस्रो स्थान तथा नगरपालिकामा पहिलो है, दोस्रो अथवा पहिलो नगरपालिका बन्न सफल भएको छ। ल, यति कुरा चाहिँ मैले भनेको कुरा याद गर्नुहोस् है त। यसरी यो चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले प्रत्येक वर्ष प्रतिवेदन सार्वजनिक गर्छ। यसरी अहिले 2082 को कार्य सम्पादन मूल्याङ्कनमा चाहिँ मुलुकभरिकै उत्कृष्ट रहन सफल स्थानीय तह अर्घाखाँची जिल्लाको पानिनी गाउँपालिका भएको छ र नगरपालिकामा चाहिँ चौरजाहारी नगरपालिका रुकुम पश्चिम र प्रदेशगत अवस्था हेर्ने हो भने सुदूरपश्चिम अगाडि छ है। ल, यसरी बुझ्न पर्यो। र आजको लागि 11औं नम्बर प्रश्नको सही विकल्प पानिनी गाउँपालिका अर्घाखाँची। 82 हो, 82 है, 52 भने मैले 82 नै हो है त, टङ स्लिप भएर 52 भयो, 82, 82.15, 52 होइन 82 है, 82.15, टङ स्लिप भएर 52 भएको भए बुझ्नुहोस् है, लेखाइ ठिक छ। ल, अफ्रिकी सङ्घ एयु शिखर सम्मेलन 2026 कहाँ आयोजना भएको छ? Option number 1 Botswana, option number 2 Namibia, option number 3 Ethiopia, option number 4 Algeria. अघि चाहिँ टङ स्लिप भएर 52 भएको छ भने त्यो 82 नै हो। ल, लेखेको ठिक छ, 82, 82। ल, अफ्रिकी सङ्घ एयु शिखर सम्मेलन 2026 कहाँ आयोजना भएको छ? Option number 1 Botswana, option number 2 Namibia, option number 3 Ethiopia, option number 4 Algeria. यो वर्षको अफ्रिकी सङ्घ है, यो अफ्रिकी सङ्घ भनेको विभिन्न कन्टिनेन्टहरूका सङ्घहरूमध्ये अफ्रिकाको सबैभन्दा ठुलो सङ्गठन हो अफ्रिकी सङ्घ। र अफ्रिकी सङ्घ एयु शिखर सम्मेलन 2026 कहाँ आयोजना भएको छ भन्ने सन्दर्भमा यसको सही विकल्प इथियोपिया हो। 2026 यो फेब्रुअरी 14 र 26 भयो, 14 देखि 15। यो चाहिँ कहिले भयो त? इथियोपियामा 2026 फेब्रुअरी 14 र 15 मा चाहिँ आयोजना भएको। Ethiopia is the correct answer. ल, इथियोपिया भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस्। अफ्रिकी सङ्घ एयु शिखर सम्मेलन 2026 इथियोपियामा सम्पन्न भयो 2026 फेब्रुअरी 14-15 मा है। ओके, 13औं नम्बर प्रश्न, 36औं नेटो सम्मेलन उत्तर एटलान्टिक सन्धि सङ्गठनको यो वर्ष हुने सम्मेलन भनेको 36औं सङ्गठन हो। 36औं नेटो सम्मेलन 2026 कहाँ आयोजना हुने भएको छ? Option number 1 Sweden, option number 2 Netherland, option number 3 Turkey, option number 4 America. यो नेटो सम्मेलन त बुझ्नुहुन्छ नि, नेटो भनेको उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटो, र नेटोको यो वर्षको सम्मेलन अथवा 36औं नेटो सम्मेलन 2026 कहाँ चाहिँ हुने भएको छ भनेर सोधेको छ है। जुलाईमा हुँदैछ। स्विडेन, नेदरल्यान्ड, टर्की र अमेरिका 2026। यो चाहिँ आगामी हो है, यो तपाईँलाई आगामी सोध्यो र यो वर्षको पनि कहाँ भएको भन्ने कुरा पनि लेखाइदिन्छु तपाईँहरूलाई। नेटो भनेको उत्तर एटलान्टिक सन्धि सङ्गठन हो, नेटो सैन्य गठबन्धन होइन, विश्वकै उत्कृष्ट सैन्य गठबन्धन भनेर मान्छौँ हामी यसलाई चाहिँ। जस अन्तर्गत नेटो सम्मेलन 2025, नेटो उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटो सम्मेलन 2025, नेटो सम्मेलन 2025 चाहिँ 35औं हो है। 2025 को कति हो त? 35औं हो। 35औं नेटो सम्मेलन 2025 हो। र यो 25 को चाहिँ कहाँ भयो त? 25 को भनेको चाहिँ जुन 24-25 मा, 2025 जुन 24-25 है, यो मितिसहित नै याद गर्नुहोस्। 2025 सन् 2025 जुन 24 र 25 मा भएको थियो। कहाँ भएको थियो? नेदरल्यान्डको हेगमा होइन। यो वर्षको चाहिँ नेदरल्यान्डको हेगमा आयोजना भएको थियो 35औं नेटो सम्मेलन। र त्यस्तै गरेर चाहिँ अब 36औं चाहिँ 2026 मा हुँदैछ यो वर्ष होइन, यो भइसकेको, अब यो हुँदैछ। 36औं भनेको चाहिँ 2026 जुलाईमा हुँदैछ होइन, 2026 मा हुँदैछ। 2026 यसको पुरा मिति भनेको जुलाई 7 र 8, 2026 जुलाई 7 र 8 मा टर्कीमा हुँदैछ। ल, 7 र 8 यो चाहिँ मिति जानिराख्नुहोस्। 2026 जुलाई 7 र 8 मा 36औं नेटो सम्मेलन कहाँ हुँदैछ त? टर्की। अहिले टर्कीको चाहिँ नयाँ नाम टर्की हो है, टर्की भन्दा पनि हुन्छ हुनलाई चाहिँ, तर टर्की नयाँ नामले नै बोलाउँ है त। र टर्की भनेका साथीहरूको मिलेको छ, बुझ्नुभयो नि। 35औं भनेको चाहिँ 2025 जुन 24 र 25 मा नेदरल्यान्डको हेगमा भएको थियो, यो भइसकेको छ। यो पनि समसामयिकका हिसाबले एकदमै महत्त्वपूर्ण छ। र आगामी 36औं नेटो सम्मेलन 2026 कहाँ आयोजना हुने भएको छ त? टर्कीमा हुने भएको छ। र टर्की भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस् है। ल, ओके, अर्को प्रश्नतिर लाग्यौँ। 14 नम्बर प्रश्न।
सरकारले जङ्गली रातो बाँदरलाई पुनः कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको छ? यो क्वेसन गत वर्ष 3 ठाउँ सोधेको क्वेसन हो है। यो वर्ष यो क्वेसन भनेको गत वर्ष 3 ठाउँ, 3-4 ठाउँ नै लोकसेवाले सोधेको क्वेसन हो र यो वर्ष पुनः चाहिँ हानिकारक वन्यजन्तुमा घोषणा गरिएको छ। मितिसहित जानुहोस् ल, भन्नुहोस् त, सरकारले जङ्गली रातो बाँदरलाई पुनः कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको छ? अप्सन नम्बर 1 2082 माघ 29, 2082 माघ 27, 2082 माघ 25, 2082 माघ 23 है। एकदमै यो पनि रिपिटेड क्वेसन हो है। लोकसेवाले गत वर्ष 3-4 ठाउँ नै क्वेसन सोधेको क्वेसन। जङ्गली रातो बाँदरलाई गत वर्ष पनि घोषणा गरिएको थियो पहिलो पटक र यो वर्ष दोस्रो पटक चाहिँ घोषणा गरिएको छ। पुनः चाहिँ घोषणा गरियो कहिले? 2082 माघ 29, 2082 माघ 27, 2082 माघ 25, 2082 माघ 23। ल भन्नुहोस्, एक वर्षको लागि घोषणा गरिन्छ र गत वर्ष पनि माघ 10 गते घोषणा गरिएको थियो र यो वर्ष फेरि पुनः राजपत्रमा प्रकाशन गरिएर घोषणा गरिएको छ। र त्यो जीव भनेको चाहिँ के रहेछ? जङ्गली रातो बाँदर, कृषिका लागि हानिकारक वन्यजन्तु है। ल, पहिलो पटक माघ 10 गते गत वर्ष हेर्नुहोस् त, पहिलो पटक चाहिँ यसलाई हानिकारक घोषणा गत वर्ष गरिएको हो। पहिलो पटक भनेको चाहिँ 2081 माघ 10 गते गरिएको थियो है। यो क्वेसन लोकसेवाले गत वर्ष 3-4 ठाउँ इक्जाममा सोधेको क्वेसन हो। माघ 10 गते पहिलो पटक जङ्गली रातो बाँदरलाई हानिकारक वन्यजन्तु घोषणा गर्यो र यो वर्ष पुनः दोस्रो पटक एक वर्षका लागि 2082 माघ 29 गते राजपत्रमा प्रकाशन गरेर है, यो चाहिँ राजपत्रमै प्रकाशन भएको मिति हो, राजपत्रमा प्रकाशन गरेर चाहिँ के गरिएको छ? दोस्रो पटक चाहिँ है राजपत्रमै प्रकाशन गरेर 2082 माघ 29 गते दोस्रो पटक जङ्गली रातो बाँदरलाई कृषि हानिकारक वन्यजन्तुका रूपमा घोषणा गरिएको छ 2082 माघ 29 गते। र यो मिति पनि सोध्न सक्छ, कुन चाहिँ जन्तुलाई हो, कुन जन्तुलाई कृषि हानिकारक वन्यजन्तु भनेर जन्तु दिन सक्छ, जस्तै रातो बाँदर अनि त्यसरी ब्वाँसो, स्याल, यस्ता विकल्पहरू दिन सक्छ तपाईँहरूलाई होइन। र यो भनेको चाहिँ जङ्गली रातो बाँदर। ल, 2082 माघ 29 गते चाहिँ। कोही साथीहरू ठ्याक्कै यस्तै हुनुहुन्छ, पढ्न आउने होइन हल्ला गर्न आउने हो। कोही साथी र जङ्गली रातो बाँदर एउटै हो। फेरि यहाँ चाहिँ नेगेटिभ अन्य चाहिँ साथीहरू भट्काउने, हल्ला गर्ने होइन, नचाहिने कुरा गर्ने होइन। ओके, ल 15 नम्बर प्रश्न, 14 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ 2082 माघ 29 गते। र 15 नम्बर प्रश्न, हालसालै नेपालको दैलेख जिल्लामा कति मात्रामा ठुलो ग्यासको खानी रहेको प्रमाणित भएको छ? अप्सन नम्बर 1 90 अर्ब 70 करोड घनमिटर, अप्सन नम्बर 2 80 अर्ब 70 करोड घनमिटर, अप्सन नम्बर 2 30 अर्ब के अरे 70 अर्ब 70 करोड घनमिटर, अप्सन नम्बर 4 60 अर्ब 70 करोड घनमिटर। यो चाहिँ प्रमाणित भइसक्यो। पहिला प्रारम्भिक अभिलेखमा दैलेखको क्षेत्रमा चाहिँ ग्यासको खानी पत्ता लाग्यो भन्ने कुरा चाहिँ सुन्नु भएको छ नि होइन। र हालसालै नेपालको दैलेख जिल्लामा कति मात्रामा ठुलो ग्यासको खानी रहेको प्रमाणित भएको छ। यो चाहिँ अब प्रमाणित नै भइसक्यो। र युट्युबबाट सुनिरहनुभएका साथीहरू, यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँहरूकै लागि अन्य भिडियोहरू पनि आउँछन्, सब्सक्राइब गर्नुहोला है, तपाईँहरूकै लागि काम लाग्ने कुरा हो। ल, र हामी आजको लागि 15 नम्बर प्रश्नमा छौँ। र यो हालसालै दैलेख जिल्लाको कति मात्रामा चाहिँ ठुलो ग्यासको खानी रहेको प्रमाणित भएको छ। यो भनेको चाहिँ एकदमै महत्त्वपूर्ण हो। हेर्नुहोस् है, पहिला तपाईँहरूले केही महिना अगाडि, 1-2 महिना अगाडि चाहिँ के भनेर पढ्नु भएको थियो भने दैलेखको जलजले क्षेत्रमा 50 वर्षका लागि चाहिँ पुग्ने ग्यासको खानी पत्ता लाग्यो भन्ने पढ्नु भएको थियो। त्यो प्रारम्भिक नतिजाले देखाएको मात्रै हो, त्यो प्रमाणित भइसकेको थिएन। तर यो कुरा प्रमाणित भइसक्यो 2026 फेब्रुअरी 12 है। यो कुरा 2026 फेब्रुअरी 12, राम्रोसँग बुझ्नुहोस्, 2026 फेब्रुअरी 12 चाहिँ प्रमाणित भएको छ। 2026 फेब्रुअरी 12 अथवा माघ 29 है, माघ 29, 2082 माघ 29मा यो कुरा के भयो त? प्रमाणित भयो। यो प्रमाणित भनेको चाहिँ चिनिया सर्वेक्षणले प्रमाणित गरेको छ है। यो प्रमाणित गर्ने को हो त? चिनिया सर्वेक्षण, चिनिया जियोलोजिकल सर्वे, यसलाई सर्टकटमा चाहिँ सिजिएस भन्छ, चाइना जियोलोजिकल सर्वे, सिजिएसले चाहिँ कसले प्रमाणित गरेको छ त? चिनले प्रमाणित गरेको छ यो कुरा 2082 माघ 29 गते। र यो जुन दैलेख जिल्लाको कुन ठाउँमा हो थाहा छ? भैरवी गाउँपालिकाको जलजले क्षेत्र है। यो चाहिँ भैरवी गाउँपालिका, दैलेखको भैरवी गाउँपालिकाको जलजले क्षेत्रमा हो यो पत्ता लागेको जलजले क्षेत्र है। जलजले क्षेत्रमा 50 वर्षलाई पुग्ने गरेर भन्ने कुरा चाहिँ प्रारम्भिक अभिलेखले देखाएको थियो। त्यो कुरालाई प्रमाणित गरेर अहिले चाहिँ 70, यसरी अहिले चाहिँ यो कुरालाई चाहिँ 80 अर्ब 70 करोड घनमिटर है, 80 अर्ब 70 करोड घनमिटर। यही कुरालाई चाहिँ 18.17 अथवा 18.70 बिलियन क्युबिक मिटर है, बिलियन क्युबिक मिटर भन्दा पनि हुन्छ है, क्युबिक मिटर चाहिँ यो प्रमाणित भएको छ। कति मात्रामा भनेर सोध्दा त्यो यो भनेको परिणाम भयो क्या, यो परिणाममा चाहिँ पत्ता लागेको छ 80 अर्ब 70 करोड घनमिटर। ल, 80 अर्ब 70 करोड घनमिटर भनेका साथीहरूको मिलेको छ। यो चाहिँ जलजले क्षेत्र भैरवी गाउँपालिका, दैलेखको भैरवी गाउँपालिका जलजले क्षेत्रमा चाहिँ 2082 माघ 29 गते प्रमाणित भएको हो। ल, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो ल भन्नुहोस् त, सिकिन्छ? हेर्नुहोस्, अब तपाईँहरूलाई हरेक हप्ताको बिहिबार चाहिँ नजिकका साथीहरूलाई पनि जानकारी दिने। तपाईँहरू यो हरेक हप्ताको बिहिबार गरिसकेपछि अभियसली पनि एकदमै चाहिँ खोज गरेर अध्ययन गरेर तपाईँलाई चाहिँ देख्दाखेरि 15वटा प्रश्नहरू फिडब्याक एकदमै सजिलो लाग्छ होला, तर यति धेरै खोज गरिन्छ, यति धेरै अध्ययन गरिन्छ, त्यसलाई चाहिँ भेरिफाई गर्नु पर्यो होइन। तपाईँहरूकै लागि यति धेरै दुःख गरिरहेका छौँ, यो कुरालाई एप्रिसिएट गर्नु होला, किनकि अहिले तपाईँहरूले चाहिँ रेगुलर रूपमा नै होइन हरेक कुरालाई पैसा तिर्नुपर्ने टाइममा यसरी निःशुल्क रूपमा फिडब्याक सेसन गराउनुको मुख्य उद्देश्य भनेकै के हो भने इक्जामको टाइममा तपाईँलाई टाउको दुखाइको विषय समसामयिकले गराउँछ, किनकि अरू त पहिल्यैदेखि पढ्दै आइरहेको हुन्छ, तर समसामयिकमा चाहिँ योभन्दा अगाडिका वर्षहरूमा मैले इक्जामभन्दा पहिला 3-4 दिन बनाइदिन्थेँ, तर त्यो खासै मलाई इफेक्टिभ लागेन। किन इफेक्टिभ लागेन भने एकैचोटि चाहिँ के कुराहरू छुट्ने पनि भयो, 3-4 दिनमा सबै समावेश गर्न सकिँदैन। र अर्को कुरा भनेको एकैचोटि पढाउँदाखेरि तपाईँहरूलाई पनि कन्फ्युज हुन्छ र यसरी प्रत्येक हप्तामा हामीले जति पनि अपडेट भएका छौँ त्यो अपडेट हुँदै हुँदै जाने हो भने त यो जस्तो बेस्ट अप्सनहरू केही पनि होइन। गोर्खापत्रले 4-5वटा हाल्छ, तपाईँहरूले चाहिँ कुन चाहिँ पेजले के हाल्यो, अर्को पेजले के हाल्यो, त्यो आधिकारिक हो कि होइन के होइन, त्यो समस्या मान्न पर्दैन। मजाले प्रत्येक हप्ताको बिहिबार जोडिने र बिहिबार चाहिँ समसामयिक सेसन लिने र नोट मैले फेसबुकमा हालिदिन्छु, त्यो नोट लेख्ने, मजाले समसामयिकको टेन्सन लिनु चाहिँ पर्दैन, किनकि यो वर्ष भएका दुईवटा इक्जामले यो कुरा साबित गरिसकेका छ। सेक्सन अफिसरको इक्जाम र गण्डकी पाँचौँमा हामीले जति पनि यो समसामयिक सेसनमा बिहिबार छलफल गरेका थियौँ त्योभन्दा अरू कुनै पनि समसामयिक क्वेसन छैन त्यहाँ है। त्यो कारणले गर्दाखेरि चाहिँ नासो, खरिदार, शिक्षक सेवा लगायतका तयारी गरिरहनुभएका साथीहरू सबै संस्थानतिर शिक्षक सेवाको जहाँ पनि समसामयिक पाठ्यक्रममा भएको अथवा जीके पाठ्यक्रममा भएको सबैलाई युजफुल हुन्छ। र अर्को कुरा भनेको समसामयिक कुरा अपडेट हुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ साथीहरू। के भइरहेको छ राष्ट्रिय गतिविधिहरू, अन्तर्राष्ट्रिय गतिविधिहरू, समसामयिक अपडेट भएको मान्छेलाई धेरै ज्ञान हुन्छ है, धेरै चाहिँ ऊ फरवर्ड हुन्छ क्या, अरूभन्दा ऊ अगाडि हुन्छ समसामयिक ज्ञान भएको मान्छेले, किनकि उसले सबै कुरा थाहा पाएको हुन्छ नि, विश्वमा महत्त्वपूर्ण के भइरहेछ, राष्ट्रिय के भइरहेछ भन्ने कुरा त तपाईँलाई थाहा छ नि त। अब आफै बुझ्नुहोस्, मैले प्रत्येक हप्ताको बिहिबारबाट समसामयिक बनाउन थालेबाट र पहिला तपाईँहरूको समसामयिक लेभल कति बढेको छ भन्ने कुरा तपाईँहरू आफै जज गर्नुहोस्, कति धेरै हामीले छलफल गरेका छौँ भन्ने कुरा है। अब अरू मैले भनिराख्न पर्दैन ल। ओके साथीहरू, ल आजको लागि 15 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ 80 अर्ब 70 करोड घनमिटर हो। यो चाहिँ दैलेख जिल्लाको जलजले क्षेत्रमा प्रमाणित भइसकेको कुरा हो र सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस् र नजिकका साथीहरूलाई पनि जानकारी दिनुहोला है। ल जता पनि सोध्छ यो समसामयिक सेसनको त झन् तपाईँहरूको समसामयिकको त यो लिमिट नै हुँदैन, समसामयिक जुन पनि सोध्न सक्छ है। ल ओके, आजको लागि विनर हुन सफल हुनुभएको छ वर्षातजी, यहाँलाई बधाई छ। द्वितीय स्थानमा हुनुहुन्छ कृष्णजी, यहाँलाई पनि बधाई छ। तृतीय स्थानमा दीपकजी हुनुहुन्छ, यहाँलाई पनि बधाई छ। लगायत मुस्कानजी, पुष्पाजी लगायत सहभागी जनाउनु हुने सबैजना साथीहरूलाई चाहिँ पुष्टमा बधाई व्यक्त गर्दै भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि पनि बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।